हरेक वर्ष चाहिँ यस वर्ष पनि हरितालिका तीजको अवसर पारेर यही भदौ 21 गते ग्रेट तीज महोत्सव गर्न लागिरहेका छौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
र यसको विस्तृत जानकारी राम्रोसँग बताइदिनको लागि चाहिँ म रामेश्वर रिजाल सरलाई आग्रह गरेँ।
हस्, धन्यवाद छ अस्मिता रिजालज्यू। यहाँहरू सबैलाई यो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुने मेरा अत्यन्तै अनुनयीय र एक ऊर्जाका पत्रकार मित्रहरू, यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो पत्रकार भेटघाट कार्यक्रम यस अर्थमा हामी गर्न खोजिराखेका छौँ। हरेक वर्ष हिन्दू नारीहरूको चाहिँ महान पर्व हरितालिकाको विशेष अवसर पारेर ग्रेट टिभी प्राइभेट लिमिटेड खैरेनी नगरपालिका वडा नम्बर 8मा रहेको जुन संस्थाले हामीले एउटा त्यस दिनमा चाहिँ माइतीघरको आँगन सम्झेर एउटा कार्यक्रम आयोजना गर्दैछौँ। त्यो कार्यक्रममा यस वर्ष पनि हामीले चाहिँ कसरी गर्दैछौँ भन्ने सन्दर्भ र को को आउँदै हुनुहुन्छ, त्यो कार्यक्रमको स्वरूप, प्रकृति, ढाँचाहरू के के रहनेछन् भन्ने विषय सन्दर्भमा आज यो पत्रकार भेटघाट कार्यक्रम राखेका छौँ र पत्रकार भेटघाट कार्यक्रम म सुरुवात गर्न चाहन्छु। हामीले यही 21 गते ग्रेट टिभीको आयोजनामा ग्रेट सेन्ट्रल कलेज ग्रेट तीज महोत्सव 2081 कार्यक्रम घोषणा गरेका छौँ। सो कार्यक्रम हाम्रो त्यस दिन 11 बजेबाट बेलुका 7 बजेसम्म सञ्चालन रहने सबै दर्शकहरूमा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यो कार्यक्रम विगतको वर्षहरूको कार्यक्रमको निरन्तरता र थप केही कार्यक्रमहरू हामीले राखेका छौँ, म जानकारी गराउँछु। र हामीले त्यस दिन खैरेनी नगरपालिका मात्रै होइन, समग्र चितवन जिल्लाका आदरणीय, सम्माननीय र माननीय हाम्रा सबै दिदीबहिनी आमाहरूले खुल्ला रूपमा सहभागी बन्न सक्नुहुनेछ र त्यहाँ कुनै उमेर समूह छैन, मात्र हामीले केही निश्चित नियम परिधिहरू बनाएका छौँ। त्यहाँ यो खुल्ला प्रतियोगिता रहनेछ। 7 जनाको समूहमा तपाईँहरू सिङ्गो आफ्नो गीत जुनसुकै शीर्षकमा बनाएर पनि सहभागी बन्न सक्नुहुनेछ र सहभागीहरू मध्येलाई हामीले मौलाकालीका चाहिँ दर्शन गर्ने हाम्रो अर्को श्रृङ्खलाको कार्यक्रम सधैँको वर्ष चाहिँ यस वर्ष पनि मौलाकालीका आध्यात्मिक यात्रा तय गरेका छौँ र सहभागी दिदीबहिनीलाई त्यो कार्यक्रमबाट सम्बोधन हुने यही पत्रकार सम्मेलनबाट पनि जानकारी गराउन चाहन्छु। र तपाईँहरूलाई प्रथम, द्वितीय र तृतीयलाई पनि पुरस्कार राख्नेछौँ, राखेका छौँ हरेक वर्ष चाहिँ। यो कार्यक्रमको अन्तिम दिन तपाईँहरूले सहभागी बन्नको लागि भने यहाँहरूले 19 गते भोलि 5 बजेसम्म दर्ता गराइसक्नु पर्नेछ। त्यसको भिडियो हामीले हाम्रो अफिसियल पेजबाट तपाईँहरूलाई सार्वजनिक गरिसकेका छौँ। यद्यपि हाम्रो त्यस कार्यक्रममा चाहिँ राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको पनि बेजोड प्रस्तुति रहनेछ। एकदमै रौनक बन्नेछ, एकदमै आकर्षक बन्नेछ। सबैजनालाई चाहिँ नाच्नै नजान्ने मान्छेहरू पनि त्यतिखेर नाच्न बाध्यकारी सिर्जना गर्ने एउटा पवित्र उद्देश्यका साथ हामीले त्यो कार्यक्रम तय गरेका छौँ। यस्तो म्युजिकल, यस्तो तीज सम्भवतः यो चाहिँ यसपालि खैरेनी 8 पर्सा बजार 24 कोटी चोकमा हामीले आयोजना गर्दैछौँ। तपाईँ हरेकलाई नाच्नुहुनेछ, हरेक नाच्नुहुने मध्येबाट पनि एक सर्वोत्कृष्ट नृत्य प्रदर्शन गर्नुहुनेलाई पनि हामी विशेष पुरस्कार विशेष घोषणा गरेका छौँ र सँगसँगै जुन आध्यात्मिक यात्रामा पनि यहाँहरूलाई सहभागी गराउनेछौँ। हामीसँग राष्ट्रिय स्तरका कलाकारहरूमा हामीले त्यहाँ चाहिँ उपस्थित गराएका छौँ। म यहाँहरूलाई राष्ट्रिय स्तरका कलाकारहरूको पनि भन्छु, जुन नमेटिने घाउ र नेपाली चलचित्रका थुप्रै र विशेष गरी धेरै पुराना आमा बुवा आमाहरूले अथवा दिदीहरूले चाहिँ थाहा पाउनु भइसकेको छ। अहिलेको स्टारडम कलाकारको रूपमा स्थापित बनिसक्नुभएका रमित ढुङ्गाना लगायत उहाँका सिङ्गो टिम नै आउँदै हुनुहुन्छ। सँगसँगै निर्माता, निर्देशक र नायक चाहिँ हाम्रो शोभित बस्नेतको टिम नै उहाँहरूले पनि एउटा विशेष प्रदर्शन राख्दै हुनुहुन्छ। उहाँहरूको पनि नाच्ने, हँसाउने र केही फिल्मी फन्डाहरू दिने यो एउटा कार्यक्रम पनि तय गरेका छौँ। सँगसँगै हाम्रो चर्चित।
चाहिँ सामाजिक सञ्जालमा पनि अत्यन्तै भाइरल, सबै वर्गले रुचाएका एकदमै स्टारडम अर्का कलाकार अर्जुन सापकोटा पनि आउँदै हुनुहुन्छ, गायक हुनुहुन्छ। त्यसै गरी जुन सर्प उद्धारकर्ताको रूपमा पनि परिचित र स्थापित नाम र सामाजिक व्यक्तित्व र समाजसेवी क्षेत्रमा पनि आफ्नो एउटा परिचय बनाउन सफल बनिसक्नुभएका अर्का गायक हुनुहुन्छ, भजन गायकको रूपमा पनि चिन्न सकिन्छ। र त्यो दिन पवित्र उद्देश्यका साथ चाहिँ व्रत बस्ने हुनेहरूलाई पनि विशेष रूपमा चाहिँ नचाउनको लागि एमलाल भण्डारी पनि आउँदै हुनुहुन्छ। त्यसै गरी चाहिँ टिकटक स्टारमा पनि आफूलाई एकदमै राम्रो बनाइसक्नु भएको सबै हामीले सबै वर्गहरूलाई रिचा पासवान कलाकार आउँदै हुनुहुन्छ, सन्देश शाह आउँदै हुनुहुन्छ, रोसेल थापा, वीरेन्द्र सिंह कुशवाहा कलाकार आउँदै हुनुहुन्छ, प्राप्ति पौडेल, पूर्णिमा थापा, मिरन पोखरेल, लिजा कुरेनी, विशाल देवकोटा, कमल देवकोटा, त्यसै गरी चन्द्रावती वाग्ले, यहाँहरूले चन्द्रावती वाग्ले मात्र भन्दाखेरि नचिन्न सक्नुहुन्छ। अहिले बालनको गीत गाएर चाहिँ अत्यन्तै चर्चा बटुल्न सफल बनिसक्नुभएका पोखरा निवासी चन्द्रावती वाग्ले उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसै गरी चर्चित लोक गायिका दुर्गा सापकोटा पनि आउँदै हुनुहुन्छ र त्यसै गरी लोक स्टारमा पनि स्थापित नाम बन्न सकेका हाम्रा स्थानीय राष्ट्रिय स्तरकै कलाकार मुना अर्याल पनि त्यस कार्यक्रममा आउँदै हुनुहुन्छ। सँगसँगै हाम्रो त्यस कार्यक्रममा अहिले पछिल्लो चरण बुढी छुँदा कानुन लाग्ने गीतका गायक चाहिँ नारायण नेउपाने पनि त्यो कार्यक्रममा आउँदै हुनुहुन्छ। र हामीले त्यो कार्यक्रममा चाहिँ सिनियर जादुगर बलराम गिरी सरकारलाई पनि बोलाएका छौँ। यो कार्यक्रम चाहिँ एउटा पक्ष मात्र धेरै आफ्ना पीडा वेदनालाई मात्र समेटेका छैन, सबै वर्गलाई सहितलाई टिकटकमा चिनिरहेको यो कयौँ नामहरू हामी यो वर्गले नचिनेको होला, नसुनेको होला। टिकटकमा एकदमै भाइरल भएका, इन्स्टामा धेरै भाइरल भएका, अथवा चाहिँ फेसबुकमा भाइरल भएका, अथवा फिल्ममा भाइरल भएका, अथवा चाहिँ तपाईँको चाहिँ युट्युबमा भाइरल भएका, सबै क्षेत्रमा भाइरल भएका स्टारडम कलाकारहरूलाई चाहिँ यसबाट बोलाएको छ। एकदमै मजा छ। यो एउटालाई एउटा वर्ग चिनिराखेको हुन्छ, अर्कोलाई नचिन्दा अलिकति खल्लो लाग्न सक्छ। त्यसैले यो खल्लोपन नदिनको लागि, त्यहाँबाट एकदम रसयुक्त बनाउनको लागि, एउटा इनर्जी थप्नको लागि यो तिजमा चाहिँ साँच्चीकै एउटा सही ठाउँमा आएको छु एउटा भन्ने हेतुका साथ यो कार्यक्रमलाई आयोजना गरेका छौँ। पक्कै अवश्य तपाईँहरूले यो कार्यक्रम चाहिँ तपाईँहरूले रोनक थपि हुने, रोनकता आउनेछ र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नलाई एउटा ऊर्जा प्रदान गर्नुहुने विभिन्न सङ्घ संस्थाका सहयोगी मनका धनी र ती संस्थाका व्यक्तित्वहरूलाई मैले यतिखेर सम्झनै पर्छ, जसलाई टाइटल स्पोन्सरको रूपमा यो कार्यक्रमलाई दिनुभएको छ सेन्ट्रल कलेज, जहाँ चाहिँ पछिल्लो चरण चाहिँ जापान लगायत विभिन्न कार्यक्रमहरूबाट आफ्नो र विभिन्न सामाजिक यस्ता कार्यक्रमहरूमा पनि आफूलाई चाहिँ सहयोग गर्दै अगाडि बढेको सेन्ट्रल कलेज। म विशेष गरी एकेमणि सर, एदु ए वाइबी सरलाई विशेष thank you so much भन्न चाहन्छु। वाइबी सर, तपाईँलाई धेरै धेरै धन्यवाद यस्तो कार्यक्रम गर्नलाई मलाई यहाँले हौसला, ऊर्जा र एउटा प्रेरणा दिनुभएकोमा। सँगसँगै मैले यहाँ सम्झनै पर्ने नाम छ डिज्नी पार्क रिसोर्ट, जसले हामीलाई यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ। अर्को हाम्रो मुख्य प्रायोजकको रूपमा रहेको छ महालक्ष्मी ट्रेनिङ सेन्टर, जुन भरतपुरमा रहेको छ तिनकुने। म उहाँहरूलाई, उहाँको सञ्चालक र सञ्चालकका सहयोगी मनका धनी उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अहिले तपाईँहरू यदि त्यहाँ चाहिँ कुनै पनि कुरा सिक्न जानु चाहनुहुन्छ यदि भने तपाईँले हाफ मूल्यमा त्यहाँ सिक्न सक्नुहुनेछ। यो पनि सँगसँगै म यहाँलाई जानकारी गराउन चाहन्छु। र इजिपिएलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले हामीलाई चाहिँ यो मुख्य प्रायोजकको रूपमा सहयोग गर्नुभएको छ। त्यस्तै गरी मुख्य प्रायोजकको रूपमा न्युट्रोन चाहिँ जुन अहिले प्राइभेट लिमिटेड जुन उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। भर्खर मात्र सन्तोषजीले हामीलाई भन्नुभएको थियो, बसन्त अधिकारी उहाँले पनि यसमा एकदम अतुलनीय भूमिका निर्वाह गर्नुभएको छ, इजिपिएका सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई सामाजिक व्यक्तित्व, समाजसेवी व्यक्तित्व राममणि नेउपाने उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई एकदमै ठुलो सहयोग गर्नुभएको छ। र त्यसै गरी ड्रिम्स कलेज र ज्ञानसुधा टेक्निकल कलेजका आदरणीय सञ्चालक राजकुमार दाहालज्यूलाई पनि मैले यतिखेर सम्झन चाहन्छु। उहाँले पनि यो कार्यक्रमलाई हामीलाई थप ऊर्जा दिनका लागि सहयोग गर्नुभएको छ। उहाँप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। म सुनगाभा कलेज र डेजी इङ्ग्लिस बोर्डिङ स्कुल उहाँलाई पनि विशेष, उहाँका त्यहाँका सञ्चालकज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र हरि सर, सन्तोष सर, हामीले सन्तोष सरलाई पनि यहाँ निम्तो गरेका थियौँ, आउँदै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र मैले अर्को सम्झने पर्ने नाम म्याङ्गो जनज्योति हल, जसले यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामीले त्यस दिन चाहिँ आदरणीय दिदीबहिनीहरूको लागि भनेर निःशुल्क पानी वितरण गर्ने कार्यक्रम राखेका छौँ। सँगसँगै यदि भोगाउनु भएकाहरूलाई पनि निःशुल्क खानाको व्यवस्था, फलफुलको व्यवस्था पनि राखेका छौँ, दरको व्यवस्था गरेका छौँ। र तपाईँहरूको चाहिँ 24 घन्टा एम्बुलेन्स त्यहाँ सेवा हुनेछ र त्यहाँ तपाईँलाई चाहिँ स्वास्थ्य उपचारको लागि हामीलाई त्यहाँ डक्टरहरू पनि तपाईँहरूले एभाइलेबल गराइनेछ, डक्टरहरू तपाईँहरूको साथमै हुनेछ। त्यसैले केयर पोलिक्लिनिक प्राइभेट लिमिटेडलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले पनि यो कार्यक्रममा हामीलाई सहयोग गर्नुभएको छ। सहयोग गर्नुहुने धेरै सङ्घ संस्थाहरू छन्। म चाहिँ ग्लो साइन एकाडेमीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अहिले जहाँ हामी बसिराखेका छौँ ध्रुव लन्च एन्ड बार, जहाँ यो पत्रकार सम्मेलन भइराखेको छ, ध्रुव लन्च एन्ड बारका प्रोपाइटर दोहे कृष्ण श्रेष्ठ र गोमा श्रेष्ठ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हामीलाई सधैँ सहयोग गरिरहनु भएको छ। सबै सहयोग गर्ने सहयोगी मनलाई र म सहयोग गर्ने सहयोगी संस्थाहरूलाई विशेष विशेष धन्यवाद दिँदै सो कार्यक्रममा उपस्थित भएर सो कार्यक्रमको शोभा बढाइदिनका लागि तमाम तपाईँहरूलाई कतिलाई पत्र पुगेको छ छैन, तैपनि यसलाई औपचारिक निम्तो मानेर यहाँहरू यो कार्यक्रमको शोभा बढाइदिनका लागि यो हाम्रो यसै पत्रकार सम्मेलनबाट यहाँहरूलाई निम्तो सम्झेर आइदिनु हुनेछ र कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने आशा अपेक्षासहित मैले मेरो अहिले तत्काललाई यो भनाइ अन्त गर्छु र पत्रकार साथीहरूको केही जिज्ञासा भए राख्नुहुन पनि म हार्दिक सविनय अनुरोध गर्दछु। कार्यक्रम समापन गरिदिनका लागि चाहिँ म चाहिँ हाम्रो सानो लेडी क्विनलाई भन्छु, ल कार्यक्रम समापन गर्नु।
नमस्कार, मेरो नाम ऐश्वर्या रिजाल हो। आइदिनु भयो पत्रकार
भेटघाटमा
भेटघाटमा र यहाँ आइदिनु भएकोमा धन्यवाद सबैजनालाई। हाम्रो तिजको प्रोग्राममा सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमलाई धन्यवाद दिँदै।
तिजको कार्यक्रममा
समापन गर्दछु। Okay, thank you, thank you very much. Okay, ल okay, thank you very much, thank you.
स्वागत छ हाम्रो तिजको कार्यक्रममा।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।